नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। सिरानी मुनि यो तीन चिज राख्नुहोस्, चम्किनेछ भाग्य। सिरानी मुनि हामीहरूले आफ्नो बेडमा यस्ता चिजहरू राख्नाले अत्यन्तै राम्रो हुन्छ। मान्छेको भाग्यलाई यसले मजबुत बनाउँदछ भनेर बताइएको छ। सुख शान्ति समृद्धिका लागि आफू शयन गर्ने सिरानी मुनि यस्ता चिजहरू राख्नु अत्याधिक राम्रो मानिन्छ। अझ जसले नराम्रा सपना देख्नुहुन्छ, बारम्बार ऐठन पर्ने सपना नराम्रो देख्ने गर्नुहुन्छ, उहाँहरूले पनि यो राख्न सक्नुहुन्छ। यी चिजहरूलाई माता लक्ष्मीका प्रतीक भनेर पनि भनिन्छ र यी चिज जहाँ हुन्छन् त्यहाँ सकारात्मक ऊर्जा फैलिन्छ। हेर्नुहोस्, हामी बरु अन्य कुराको लागि बाहिर कता कता कति समय बिताउँछौँ थाहा छैन, तर घरमा शयन गर्ने ठाउँमा चाहिँ हाम्रो ठाउँ अत्याधिक पोजिटिभ वातावरण भयो भने बल्ल हामीहरूलाई के हुन्छ, आनन्दको निद लाग्दछ। र वास्तुशास्त्रमा यी तीन चिजको अत्याधिक महत्त्व छ। सबैभन्दा पहिलो नम्बरमा छ मयुरको प्वाख। मयुरको प्वाखलाई अत्याधिक राम्रो, अत्याधिक सकारात्मक, यसले चाहिँ ऊर्जा प्रवाह गर्ने भनेर चाहिँ मयुरको प्वाखलाई बताइएको छ। भगवान श्रीकृष्णको अत्याधिक प्रिय भनिन्छ, हैन। घरमा मयुरको प्वाख राख्नाले वास्तुदोष शान्ति भएर वास्तुदोषहरू हटेर जाने, घरमा चाहिँ सुख शान्ति बढ्ने र सिरानी मुनि मयुरको प्वाखहरू राखेर शयन गर्नाले आनन्दको निद तपाईलाई प्राप्त हुन्छ भनिएको छ। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ सिक्का। कस्तो सिक्का त भन्दाखेरि तामाको अथवा चाँदीको सिक्का। तामाको भए तामाको, नभए चाँदीको सिक्का। हामीहरूले कुनै पनि यति रुपियाँ भन्ने कुरा छैन, सिक्का त्यो चाहिँ रुपियाँ चाहिँ रुपियाँ हुनु पर्यो, तामा अथवा चाँदीको हुनु पर्यो। त्यो तामा अथवा चाँदीको सिक्कालाई साक्षात माता लक्ष्मीको स्वरूप मानिन्छ। र तामा अथवा चाँदीमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ नकारात्मक ऊर्जालाई शोषण गर्ने यसमा चाहिँ क्षमता हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ भनेर बताइएको छ। तपाईँको कारणले तामा अथवा चाँदीको सिक्का। र तेस्रो नम्बरमा रहेको छ अलिकति बेसार। बेसार, अब यो बेसारलाई सर्वौषधि भनिन्छ ज्योतिषशास्त्रमा, हाम्रो वैदिक धर्मशास्त्रमा। सर्वौषधि भनेको सबै औषधिको राजा हो बेसार भनेको। र बेसार ले चाहिँ मान्छेलाई अत्याधिक शारीरिक रूपमा पनि स्वस्थ बनाउँछ भने यसले भगवानलाई पनि अत्यन्त प्रिय मानिन्छ। त्यो चाँदीको सिक्का मयुरको प्वाखमा बेसार दलेर अथवा चाहिँ बेसार राखेर बेसार सँगसँगै चाँदीको सिक्का र मयुर बेसार यी तीन चिज तपाईँले चाहिँ आफ्नो सिरानी मुनि राख्नुहुन्छ भने यसले तपाईँको भाग्यलाई पनि मजबुत गराउँदछ र तपाईँको क्रमिक रूपमा नबनेको कामहरू बन्न थाल्दछ। सफलताको बाटोतर्फ, सुख शान्ति समृद्धिको बाटोतर्फ तपाईँ लाग्न सक्नुहुन्छ। र यो चिजहरू जस्तै अब तपाईँले मयुरको प्वाख, सिक्का, बेसार राख्नुभएको छ भने यस्तो चिजहरूलाई हजुरहरूले विशेष विशेष चाडपर्वहरूमा फेर्न सक्नुहुन्छ। अब तपाईँले धेरै समय भयो यी चिजहरू नफेरेको भने हजुरले कम्तीमा पनि हजुरहरूले 6 महिनामा वर्ष दिनमा फेर्दा राम्रो हुन्छ। 6 महिनामा कमसेकम फेर्नु, नभए पनि जस्तै विभिन्न किसिमका विशेष पर्वहरू हुन्छन् होइन, जस्तै गुप्त नवरात्रि आउँछ, नवरात्रि आउँछ, नवरात्रिभन्दा पहिला यी चिजहरूलाई हटाएर नयाँ चिज राख्न सक्नुहुन्छ। कृष्ण जन्माष्टमीमा राख्न सकियो, शिवरात्रि, यस्ता यस्ता विशेष दिनहरूमा यी पुरानो चिजलाई हटाउने र नयाँ चिज राख्ने। अब तामाको सिक्कालाई धोएर पनि राख्न सकियो र त्यहाँ सिरानी मुनि राख्दै गएका चिजहरू आफूले त्यहाँ राखिसकेपछि हटाउँदाखेरि त्यसलाई घरको चाहिँ ईशान्य कोणमा एउटा चाहिँ भाँडो राख्ने, त्यसमा चाहिँ ती सिक्काहरू जम्मा गर्दै जाने, त्यसले पनि घरमा सुख बढाउँछ, समृद्धि बढाउँछ भनेर भनेको छ। त यी तीन चिजहरू मयुरको प्वाख, तामाको अथवा चाँदीको सिक्का र बेसार अवश्यमेव राख्नुहोला।